ल। ल।
ल, ल, ल। जाँदैछ। नरौ धेरै, रुने होइन। बेबी, जाऊ ल। जानु। सो फ्याम, अनि अहिले चाहिँ हामी यस्तो यहाँ बाहिर आएर बसिरहेको छौँ। अनि मम्मी, नानी, अनि नानी अनि यता म यता बाहिर आएर बसिरहेको छौँ। रिपोर्ट फेरि पनि पहिलाको जस्तै आएको भने चाहिँ अझै अनि अब फेरि अझै एकचोटि गर्ने कि भन्ने कुराहरू आएको छ। प्लस अनि तर फेरि डक्टरले चाहिँ फेरि अनि अब डक्टरहरूसँग चाहिँ अब तिनजना डक्टर हुनुहुन्छ नि त, अनि तिनजनासँग सल्लाह गरेर चाहिँ भन्छु भन्नुभएको छ उहाँहरूले चाहिँ। अनि अब के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूलाई सबै अपडेट भइ नै हाल्छ। अनि अब के के हुन्छ भन्ने कुराहरू अब एकछिनमा डक्टर आएपछि थाहा हुन्छ। सो हेर्दै गर्नु होला, स्टे ट्युन। अनि अब चाहिँ भनौँ न, अनि अब डक्टरले चाहिँ अब के भन्नुहुन्छ, एकछिनमा आउनुहुन्छ उहाँ चाहिँ। अनि अब एकछिनमा उहाँ आएपछि थाहा नै थाहा हुन्छ अब के गर्ने भन्ने कुराहरू। अब डक्टरले चाहिँ अब भनौँ न, अब हामीलाई चाहिँ राम्रै सजेस्ट दिनुभएको छ, तैपनि एकचोटि ट्राई गरौँ न त भनेर चाहिँ फेरि हामीले चाहिँ सिटिजी पनि गर्नेछौँ 1 घन्टापछि। अनि प्लस फेरि अनि फेरि अब डक्टरले अब तिनजना डक्टरहरूसँग चाहिँ म सल्लाह गर्छु, अनि त्यसपछि अनि के गर्नुपर्छ अनि म तपाईँहरूलाई डिसाइड गर्छु भन्नुभएको छ। अब के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूलाई सबै हामीले अपडेट दिइ नै हाल्छौँ। अनि अहिले चाहिँ अब म, मम्मी अनि नानी चारजना छौँ। सुनिता चाहिँ उता काम परेर गएको छ, त्यो चाहिँ अहिले एकछिनमा आउँछ। सो हेर्दै गर्नु होला। अनि कति धेरैजनाले सोधिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो, के भयो कसो भयो भनेर। हामीले अब रेस्पोन्स दिन पाएको छैनौँ, रिप्लाई दिन पाएको छैनौँ, त्यसको लागि सरी है। अनि हिजोको भ्लगहरू तपाईँहरूले हेरिसक्नु भयो होला, सायद यो भ्लग हेर्दाखेरि हजुरले अब बेबी पनि आइसक्छ होला मेबी, थाहा छैन के हुन्छ, तैपनि है हेर्दै गर्नु होला। अनि अहिले चाहिँ म स्टिल यहीँ हस्पिटलमै छु। अनि डक्टरहरूको त सबै रिपोर्ट आइसकेको छ अहिले स्टिल आउन चाहिँ। डक्टरहरूले चाहिँ अब रिस्क नलिँदा राम्रो हो भन्ने कुराहरू गर्नुभएको छ। गर्नु चाहिँ नानी चाहिँ अब रोइरहेको छ, नानी एकदमै एकदम इमोसनल भइरहेको छ नानी एकदमै। अब नानीलाई मैले सम्झाइरहेको छु, सम्झाउनु चाहिँ। अब सुनिता उता गएको छ, एकछिन आउनु टाइम लाग्छ, यहाँ मम्मीहरू हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ सबै सामानहरू चाहिँ लिन घर जान लागेको म र मम्मी चाहिँ। अनि मम्मी, सासु मम्मी र म चाहिँ उता रुममा जान लागेको। अनि मम्मी र नानी चाहिँ यहाँ बसिरहेको छ। अनि अब भनौँ न, नानी एकदमै आत्तिरहेको छ, आत्तिन त अब के गर्ने, अब तनाव छ। नानी चाहिँ यहाँ छ। ल, नआत्तिकन जाऊ, केही पनि हुन्न, टेन्सन गर्नु ल। म कहाँ हुन्छु रे?
ठिकै हो।
सो गाइज, अनि मेरो बेबी चाहिँ अब भित्र अपरेसनको लागि जाँदैछ। नरौ धेरै, रुने होइन है, धेरै धेरै टेन्सन गर्नुहुन्न, धेरै आत्तिनुहुन्न। अब जे हुन्छ।
पानी खरो भइसक्यो, खान मिल्दैन।
ए हो, अनि अब जे हुन्छ राम्रै लागि हुन्छ। ल। बेबी, ल। हामी त आउन पाउँदैन भित्र है। कति टाइममा हुन्छ होला? हो, ल।
सानो नानी।
सुनेन। नानी, बेबी, ल, जाऊ ल। सो फ्याम, अहिले चाहिँ यता छौँ, यता वेटिङ गर्दैछौँ। अनि उता अङ्कित पनि बसिरहेको छ। अनि नानीलाई चाहिँ सिएसको लागि चाहिँ भित्र लिएर गइसकेको छ। अघि नै लिएर गएको लान चाहिँ लगभग अहिले तपाईँको 20-25 मिनट भइसकेको छ अहिले चाहिँ। त के त जान्छस् त अनि?
म जान्छु, फोन गर्नु न मलाई। यहाँ ठ्याक्क अपरेसन सक्नु बित्तिकै त जानु मिल्दैन नि त, एकछिन टाइम लाग्छ नि त। अनि म आउँछु।
जाँदा जाँदा
है, म आइहाल्छु।
ल
ठ्याक्क टाइम आइपुगेको म।
ल। सो अनि अङ्कित फेरि माथि पनि लास्टै प्याक रहेछ, मान्छे ओभरै रहेछ माथि फेरि रेस्टुरेन्टमा। यता पनि अब हेर्नै पऱ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ माथि मान्छे, तपाईँलाई म देखाइदिन्छु ल रुखमा है। यस्तो प्याक छ माथि, यस्तो सबै टोटली यति धेरै प्याक छ। अनि त्यही भएर नै मैले अङ्कितलाई माथि पठाइदिइसकेको छु। यहाँ चाहिँ अब म, भाउजू, मम्मी अनि मेरो मम्मी अनि स्मृति छौँ यहाँ चाहिँ। अनि सुनिताहरू चाहिँ आएको छैन, अब तिनीहरू पनि आइपुग्ने बेला हुन लाग्यो होला। सुनिताहरू पनि खास कामले गएको थियो, अनि काम चाहिँ भ्याएर अब आउँछ होला अब होपफुल्ली। एकदमै ढुकढुक एकदम बढिरहेको छ, हार्टबिट एकदम फास्ट बढिरहेको छ है। के हुने होला कसो हुने होला भनेर एकदम धेरै धेरै उ भइरहेको छ। अनि अब त्यही नै हो, अब के हुन्छ कस्तो हुन्छ तपाईँलाई अपडेट दिइ नै हाल्छु म, यहाँबाट गरि नै हाल्छु अपडेट तपाईँहरूलाई। अनि अङ्कित भर्खर माथि गएको छ। अनि हामी चाहिँ यहाँ चारजना पाँचजना मात्र छौँ यहाँ चाहिँ अहिले चाहिँ स्टिल। अब दिदी आउँदै हुनुहुन्छ, बाबा आउँछु भन्यो भने त मैले फेरि बाबालाई चाहिँ पर्दैन भने, किन भोलि आउँदा हुन्छ भने बाबालाई चाहिँ। ल त्यही हो है त। ठाडो भिडियो बनाउनु ल, उयोबाट पनि बनाइदिनु ल। होइन यस्तो यस्तो अँ। सो गाइज, अनि अब चाहिँ भित्र जान लागेको।
ल ल।
त्यहाँ राख्नु पर्दैन के? पर्दैन अहिले।
जानु।
नरुनुहोस्, नरुनु, बाबालाई भयो मेरो बाबालाई भयो। होइन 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 होइन।
ल ल ल ल।
रुनु रुनु
ल
असर हुन्छ त्यसलाई।
खै किन रुनु भयो हौ? रुन चाहिँ रुनु भयो।
आमाको मन मान्दैन के भयो, नरुनु।
है। हजुरहरू त्यताबाट गर्नुहुन्छ।
So guys, finally.
सुन्तालाई भन्ने।
भनिसकेँ त्यसलाई मैले।
सोभिजितलाई फोन हान्थ्यो।
भनिसकेँ मैले भन्यो भने त पहिला उसले भनिसकेको थियो। सो अनि अहिले चाहिँ हामी यहाँ छौँ। कङ्ग्रेचुलेसन गाइज। अनि अहिले चाहिँ हामी यहाँ गफ गर्दैछौँ।
अब जाडो होला जस्तो भयो।
सुनाउ त तिमी बेबी, एक्सपिरियन्स सुनाउ त, एक्सपिरियन्स।
मनमा डर
के अरे भाउजू, छाती पिटिराखे भन्नु त एकचोटि।
मन डह्रो बनाएर बस्छ भनेको के।
ए हो ल। अनि अहिले चाहिँ हामी यहाँ गफ गरेर बसिरहेका छौँ है। अनि अब जे भने सेफ डेलिभरी भयो, कङ्ग्रेचुलेसन मलाई पनि तिमीलाई पनि। अहिले चाहिँ यहाँ भाइहरू सब भेट्न आएको छ। के छ मेरो भाइहरू? ल ल बधाई छ मेरो भाइहरूलाई अङ्कल बनेकोमा, कोही मामा बनेकोमा।
तपाईँलाई पनि बधाई छ बाबा बन्नुभएकोमा।
ल फादर is here.
कस्तो लागिरहेको छ?
एकदम धेरै, एकदम।
कतिको खुसी हुनुभयो त?
एकदम धेरै खुसी छु, एकदम धेरै ह्याप्पी छु है। अब
तपाईँले चाहिँ के एक्सपेक्टेसन गर्नुभएको थियो?
मैले त छोरी नै भनेँ, मैले भ्लगमै मैले जमाउँदै छोरी नै भनेको थिएँ।
छोरी भन्नुभएको थियो। ल, तपाईँले भनेको बुझेछ। ल, अब ठुलो जिम्मेवारी थपे अब
एकदम जिम्मेवारी मेरो काँधमा आइसकेको छ है। अनि अब तिमीहरू गएर धानिदिनु पऱ्यो माथि रेस्टुरेन्ट, अब माथि गएर धानिदिनु पऱ्यो रेस्टुरेन्ट, अब त्यति चाहिँ गरिदिनु पऱ्यो। ल अनि अब यस्तो स्प्रे भइरहेको छ यहाँ।
यसरी कुर्दैछौँ हामी सबैजना है। अब टक्क लगाएर चाहिँ कस्तो फिल भएछ भाइ, तिम्रो अङ्कल बन्दैछौ?
एकदम खुसी लाग्यो।
हजुर।
अब आमालाई लेहेङ्गा चाहियो कि अब अर्डर गर्नु पर्यो।
किन?
नानीलाई लेहेङ्गा चाहियो।
कसलाई लेहेङ्गा चाहियो?
नानीलाई।
ए अँ है, ल त्यही हो।
उत्तम दाइले पनि लेहेङ्गा किनिदिनु पर्यो।
अब के भन्ने, अब अङ्कल नि बनिएछ, मामा पनि बनियो एक नाताले। केही छैन, दाइलाई धेरै धेरै बधाई छ।
दाइलाई मात्र कि भाउजूलाई नि?
भाउजूलाई पनि।
भाउजूलाई पनि चाहियो नि त फेरि, दाइलाई मात्र भएर भएन नि त अनि।
61 वर्षमा छोरा नाति।
होइन? ल त्यही हो, बर भइरहेछ, एकदम खुसी, सबैजना ह्याप्पी मोडमा छौँ हामी।
अङ्कल।
होइन भाइ।
सुई।
आमा, अङ्कल।
सो गाइज, अनि अहिले चाहिँ यहाँ घरमा आएको, अनि यहाँ लुगाहरू लिनको लागि चाहिँ आएको है। अनि बेबीको लुगाहरू लिन चाहिँ यहाँ आएको टक्क लाएर चाहिँ। अनि यहाँ मम्मी हुनुहुन्छ। मम्मी, कस्तो फिल भयो मम्मी तिमीलाई?
एकदम खुसी छु गाइज म त आज।
कस्तो फिल भइरहेछ आमा तिमीलाई घरमा नयाँ सन्तान आउँदाखेरि?
एकदम खुसी छु, रमाइलो लाग्यो मलाई। आफ्नो सन्तान बढेछ, म त यसै खुसी हुने मान्छे हो नि।
कतिवटा भयो तिम्रो सन्तान?
मेरो सन्तान नाति नातिना छवटा भयो, अनि बुहारी तिनवटा, छोरा तिन भाइ। म खुसी छु।
ल।
छोरी एउटा छ मेरो।
ल त्यही गाइज, अनि अब चाहिँ लुगाहरू चाहिँ मम्मी त्यो ऊ खोल त सुटकेस, अनि लुगाहरू चाहिँ लिन आएको। अहिले फेरि एकछिनपछि म फेरि म्याटहरू लिन आउनु छ। अनि दिदी चाहिँ यहाँ छ। के छ दिदी, के आइस तैँले? तँलाई कस्तो फिल भयो त नि अब, तँलाई कतिको खुसी लाग्यो त नि अब घरमा नयाँ सन्तान आएको छ?
यति खुसी लाग्यो मलाई।
हो?
त्यही भएर त एक दिनमा दुईचोटि गोर्खा।
ल त्यही हो। अनि अब चाहिँ यहाँ घरमा चाहिँ अब यहाँ मम्मीलाई पुग्ने खानाहरू त, मम्मीलाई पुग्ने खाना तरकारीहरू गएछ ल।
कटहर खाएको चोरेर।
कटहर खाएकोस्? यो माथिबाट ल्याइदिएको भन्दै जान्थ्यो नि यार।
म त यो वर्ष त आइदियो खाएको अब।
मैले केही खाएन।
झन् जुठो हाल्नु।
अब चाहिँ म निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ होइन। अब लुगाहरू लिएर जान्छु म। त्यही हो, जे होस् एकदम धेरै खुसी लागेको छ। कति धेरैजनाले विस गर्नुभएको थियो, प्रे गर्नुभएको थियो होइन। एकदम धेरै ह्याप्पी छु, एकदम धेरै लास्टै ह्याप्पी छु होइन। अनि लुगाहरू चाहिँ अब लिएर जानु पर्ने हुन्छ। ओ दिदी, यो सुटकेस खोल्दा ल, यहाँबाट लुगा लिएर जाऊँ बेबीको लागि। अनि टक्क मम्मीहरू सबैजना। सो गाइज, अनि अब चाहिँ निस्किन लागेको। मैले यहाँ लुगाहरू सबै मैले प्याक गरिसकेको छु। अनि टक्क लाएर हेलमेटहरू सबै रेडी छ है। अनि अब के कस्तो हुन्छ तपाईँहरूलाई म त्यहाँ गएर नै भ्लगमा देखाइहाल्छु सबै कुरा। मैले भन्न त भ्लगमा नै तपाईँहरूलाई भनिराखेको छु, देखाइरहेको छु होइन। त्यही हो, एकदम धेरै खुसी छु। सो गाइज, अनि अहिले चाहिँ हामी चाहिँ यहाँ छौँ। अनि अहिले चाहिँ हामी यहाँ स्टिल यहीँ बसिरहेका छौँ। अनि यहाँ चाहिँ हेलो बेबी, कस्तो फिल भयो हजुरलाई?
ठिक छ, गाह्रो भयो।
कस्तो छ अहिले तपाईँलाई?
दुखी।
You feel better? छैन? बेटर भएको छैन?
त्यता हेर्दा बेटर हुन्छ, यता हेर्दा दुख्छ।
हँ?
त्यता हेर्दा बेटर हुन्छ, यता हेर्दा दुख्छ।
आम्मा, मेरो बच्चा। चुप्पा। ल, त्यही हो। अनि अब चाहिँ एकदम धेरै खुसी छौँ हामी लगायत हाम्रो फ्यामिलीहरू सबैजना, अनि हाम्रो टिकटक युट्युब फ्यामिली सबैजना। अनि मम्मी चाहिँ यहाँ टक्क, अनि यहाँ मम्मी पनि बेबीसँग खेल्दै बसिरहेको छ। हेलो मम्मी, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम खुसी,
खुसी है। आम्मा, नाति नातिनाको धनी हुनुभयो तपाईँ है। आम्मा। गाइज, अनि सुनिता अहिले स्टिल अघि हाम्रो साथमा थिएन, ऊ आफ्नो पर्सनल कामले चाहिँ ऊ थोरै बाहिर गएको थियो। अनि स्टिल अनि अहिले चाहिँ ऊ आउँदैछ सुनिता चाहिँ फाइनली है। अनि सुनिता र सुति भाइ आउँदैछ दुईजना यता यता। अनि भाइ र बहिनी चाहिँ आउँदैछ। अनि बेबी पनि एकदमै रोइरहेको छ है मम्मीसँग बसेर। अनि यता ल आमामामामामा। आमामामा। ल ल, thank you मेरो बहिनी, thank you so much. गर्नु दाइलाई ल ल, thank you मेरो भाइ, धन्यवाद धन्यवाद। पानी पानी। ए अँ ल ल ल, र त नर नर, किन रुने र? ल सुनिता पनि आइसकेको छ, किनकि यो लास्टै अनलकी रहेछ है, यो चाहिँ लास्टै अनलकी रहेछ जस्तो।
दुधै खान खोजेछ, दुध नआएको कि के हो, दुध।
यता नि पिलपिल यता नि पिलपिल गरिरहेको छ त, के हो?
अर्को पनि छ क्या पेटमा? अर्को पनि छ पेटमा।
ल।
कति राम्रो हो। ए। आन्टी होइन, हेर।
त त कति भाग्यमानी जस्तो तेरो भिडियो यसरी गर्दैछ, मेरो भिडियो गर्नु त कोही थिएन। हात्तीबाट सुरु हो?
होइन।
ए, बाघबाटै हो। होइन, सुन्दर छ, दुईवटा हात्ती छ यो त रोएर।
अघि मास्यो नि।
रोएर
खै खै खै, सानो मान्छे, अङ्कल खै होला?
ल ल ल ल ल।
भिडियो कलमा त मैले फर्स्ट हेर्न पाएको थिएँ होला नि। मेरो नि हेर्छ, म पनि लाउनु त म नि हाल्छु।
ल सर, अनि उठिस्, उठ्नु पऱ्यो नि। के छ आन्टी? ल, अनि उठ्नु त बसेँ। ल सुदीप।
उत्तम ल्याएर उठाइदियो है।
ए अङ्कल, के छ अङ्कल?
अङ्कललाई त पाल्छ।
ल, अनि हामी चाहिँ यहाँ छौँ। ल, घर घर। यस्तो अनलकी मान्छे हो कि बिहानभरिसम्म सँगै, दिनभरिसम्म सँगै, तर बेलुका।
त्यही पनि मैले हेर्न त पाएँ, भिडियो कलमा फर्स्टमा देखाएँ होइन हो भयो। त्यसो भए त बाँकी मान्ने हो।
हेर्न पाउँथिस् नि अझै, नजिक बसेर हेर्न पाउँथिस्।
अब सधैँ हेर्न पाइहाल्छु मैले।
गाइस, नानी यहाँ छ, अनि मम्मी उता छ, सुनिता यहाँ छ, आहा ज्या भयो। अनि हाम्रो बेबी त्यहाँ हुनुहुन्छ, सुतिरहनु भएको छ। अनि त्यहाँबाट चाहिँ हामी एकदम के छौँ?
खुसी।
खुसी छौँ।
टु मच।
टु मच खुसी। 9 महिनाको प्रतीक्षापछि आइरहेको छ जन्मियो। ल, त्यही हो। अनि अब हामी चाहिँ यहाँ भर्खर बसिरहेको छौँ। अहिलेको टाइम ठ्याक्कै अब 10 बजिसकेको छ है, 10 बजिसकेको छ। अनि नानी र मम्मी त्यहाँ छ, सुनिता बहिनी र म यहाँ छौँ। हामी अब गफ बसिरहेको छौँ। अनि कस्तो फिल
हामीलाई हामी निन्द्रा नलाग्ने मान्छे नै हो, हामीलाई खासै नै खानु अब 2-3 घन्टा यसो आँखा चिम्म गर्न पाए हुन्छ।
अनि तँलाई कस्तो फिल भइरहेको नि?
एकदम रमाइलो।
आन्टी भइस, धेरै टाइम पछिको प्रतीक्षा होइन, अनि त्यही नै हो, एकदम धेरै खुसी छौँ होइन बेबी?
मेरो छोरीको मुख पुछिदिन्छु। कसले कसरी निकाल्नु रहेछ?
ल बेबी, बेबी।
9 महिनापछि मेन्स हुँदाखेरि दुखेको पेट आज पिक गरेको छ।
सबै जानु, त्यो खुन गएको त राम्रो हो कि, सबै जान्नुपर्छ।
मिन्सहरू दुख्यो जस्तो दुख्यो, घर दुख्यो। अब त अघि चाहिँ सबै लट्ठै दुख्यो, के थाहा पाएन, सबै छोडिसक्यो सबैको यो यति।
सो गाइज, अहिले चाहिँ यहाँ दाइले चाहिँ दिदीको खुट्टा सफा गरिदिँदै हुनुहुन्छ। दिदीलाई चाहिँ एकदम गाह्रो भइरह बिचरा अहिले।
12 बज्न लागिसकेको छ। मम्मी त्यहाँ बसिरहनु भएको छ, नानी यहाँ रेस्ट गरिरहेको छ, अनि सुनिता यहाँ बसिरहेको छ यसरी। हाम्रो सानो मान्छे यहाँ छ। ल, सो गाइस, अहिले है ठ्याक्क 12 बज्यो। अनि नानी यहाँ रेस्ट गरिरहेको छ, सुतिरहेको छ। अनि मम्मी त्यहाँ छ, सुनिता तल पल्टिरहेको छ। म चाहिँ यहाँ पल्टिन्छु मेरो बुढीको यसरी। निन्द्रा मलाई एकदम।
के भयो त नि काजीलाई? मेरो ननाम्रो कुन्तीलाई के हुन्छ होला?
बेबी फेरि उठिहाल्छ कि, अनि अलिकति डिस्टर्ब भयो भने बेबी उठिहाल्छ कि।
सो अपडेट दिइहाल्छु मैले तपाईँहरूलाई। Stay tune. सो गाइजहरू, अहिले चाहिँ ठ्याक्कै 3 बजिसकेको छ। सुतिरहेको छ उतापट्टि, मम्मी यतापट्टि हुनुहुन्छ, अनि सुनिता उता तल सुतिरहेको छ। र म चाहिँ अहिले भर्खर सुतेर उठेको। So guys, good morning है। अनि this next day. अनि अहिले चाहिँ ठ्याक्कै बिहानको भन्नुपर्दाखेरि 5:30 भइसकेको छ। अनि नानी र मम्मी चाहिँ यहाँ छ स्टिल। अनि नानीले चाहिँ अब चाहिँ बल्ल हामीले पानीहरू खानिदिन चाहिँ मिल्छ। बेबी, बेबी, नानीले चाहिँ यहाँ पानी खाइरहेको छ। मम्मी चाहिँ आज मम्मी चाहिँ एकचोटि आँखा चिम्म गर्नुभएको छैन मम्मी चाहिँ। अनि म चाहिँ सुतेँ एकछिन, सुतेँ सुतेँ त बिउजिँदै सुतेँ, बिउजिँदै सुतेँ। अनि सुनिता पनि अहिले चाहिँ सुतिरहेको छ बिचरा, एकदम गाह्रो गरी हेर्नु न, यस्तरी चिसो भुइँमा सिरानी मात्र राखेर फर्ममा चाहिँ गर्मी हुनुहुन्छ भनेर यसरी चिसो भुइँमा मात्र सुतिरहेको छ। अनि बेबी पनि, हाम्रो बेबी पनि सुतिरहनु भएको छ। अनि अब अहिले भर्खर उठाएर चाहिँ दुध खान्दै मम्मीको, अनि फेरि आछ्या आएन। यहाँ चाहिँ मेरो बेबी। ल, त्यही हो है, हेर्दै गर्नु होला तपाईँहरू। अब के कस्तो हुन्छ, अपडेटहरू भइरहन्छ, तपाईँहरूलाई दिइहाल्छु, मैले दिइराखेको पनि छु। सो स्टे ट्युन एभ्री वान। अनि पानी रातभरि पानी परेको, यस्तो पानी परेको छ नि होइन, ओभरै पानी परेको छ पानी चाहिँ। अनि हिजो बेलुका खाना पनि खाइएन, अहिले बिहानदेखि यस्तो कटक्क भोक लाग्यो। अनि मम्मीलाई पनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो राति, हामी राति 2 बजी उठ्दाखेरि पनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। मलाई स्टिल भोक लागिरहेको थियो, तर फेरि खुसीको बेलामा भोक सोक साइडमा राखेर होइन, त्यही त हो नि। अनि कति धेरैजनाले मेसेज गर्नुभएको छ, कति धेरैजनाले भनौँ न पोजिटिभ कमेन्ट गर्नुभएको छ, सबजना thank you so much, धेरै धन्यवाद हजुरलाई। यसको बारेमा हामी पछि भन्ने नै छ हो। अनि लाइक अब भनौँ न, अनि खुसी ओभरै लाग्दो रहेछ यो टाइममा चाहिँ अहिले है, अहिले। सो गाइज, अनि अहिले चाहिँ मैले भर्खरै ब्लड दिएर आएको, अनि ब्लड रिपोर्ट दिएर आएको। अनि टक्क नानीले चाहिँ पानी खाएर बसिरहेको रहेछ, पानी खाएको 10 मिनट भइसकेको छ। अनि पानी खाएपछि चाहिँ अनि चियाहरू खाँदा हुन्छ अरे उसले चाहिँ, किनकि उसले हिजोदेखि केही पनि खाएको छैन नि त, पानी पनि खाएको थिएन नि त 12-13 घन्टासम्म चाहिँ। अनि हिजो चाहिँ पानी चाहिँ अहिले पानी खायो, अनि पानी खाएपछि अहिले चाहिँ अब कालो चियाहरू चाहिँ खान हुन्छ अरे। अनि कालो चियाहरू चाहिँ लिन जाँदैछु म चाहिँ। अनि यस्तो छ गोर्खाको वेदर, पानी परेर यस्तो बिजोग छ गोर्खा, पानी बुन्दहरू हिजोदेखि पानी परेर, हिजो रातभरि पानी परेको थियो, पर्नु त अहिले पनि पानी स्टिल परि नै राखेको छ होइन। एकदम चिसो वेदर भएको छ, एकदम क्लाउडी भइरहेको छ वेदरहरू, यस्तो भइरहेको छ। अनि मेरो फोन आयो, कसको फोन आयो होला? मम्मीको। हजुर मम्मी, हजुर। होइन, होइन, पर्दैन, पर्दैन, पर्दैन। अनि त्यहाँबाट चाहिँ चिया, किनकि अब मम्मीले अब चिया ल्याउनुपर्छ भन्नुभएको त पर्दैन, किनकि स्टिल म आफै बिहानै होइन, अब यहीँ क्यान्टिनमा आएको छु नि त। अनि क्यान्टिनमा आएपछि कालो चिया यहीँ पाइहाल्छ। अनि पहिला नानीलाई चियाहरू लगाइदिन्छु, अनि हामी पनि आएर चियाहरू खान्छौँ। अनि त्यही नै हो। दाइ, कालो चिया छ? कालो चिया उ गरिदिनु न, त्यहाँ लानको लागि एउटा। स्ट्र हालेर है, स्ट्र के स्ट्र। अनि त्यहाँबाट चाहिँ त्यही हो। अब कस्तो त लाइक तपाईँहरूलाई म भनौँ न, नानीलाई लाइक त्यस्तो बेथा भन्ने त्यस्तो बेथाहरू त्यस्तो केही पनि लागेको होइन है गाइज है। के अरे कतिजना झुक्किनु भयो होला होइन, त्यस्तो बेथा भनेर त्यस्तो इमर्जेन्सी बेथा त्यस्तो केही पनि लागेको होइन कि। तर एक्कासी त्यो हुन्छ लाइक त्यो एक्कासी नै त्यो सिएस गर्नु पऱ्यो। अब त्यो हुन्छ नि, अब कसैलाई त्यो हुन्छ नि नर्मल गर्ने भनेर बेथासेथा लाग्ने यताउति। खास हामीसँग के थिएन, हामीसँग जम्मा दुईवटा अप्सन थियो क्या हामीसँग चाहिँ, कि हामी आफूले रिस्क लिन पऱ्यो होइन, कि हामीले आफूले रिस्क लिन पऱ्यो, कि नभए सिएस गर्नु पऱ्यो क्या। अनि अब के हामी आफूले रिस्क रिस्क खास भएको चाहिँ के थियो भने बेबीको जुन त्यो धड्कनहरू चाहिँ त्यो लाइक हुन्छ नि त, त्योहरू चाहिँ के समथिङ मलाई फेरि अब फेरि डक्टर पढेको अलिक राम्रो छ भन्ने आएन मलाई भन्न चाहिँ होइन। के अरे त्यो सिटिजी भनौँ न, सिटिजी गर्दाखेरि रिपोर्ट चाहिँ एकदमै हाई आएको छ क्या। बेबीको चाहिँ जुन बेबी सबै नर्मलै थियो, थिएन चाहिँ हाम्रो त्यस्तो त्यो केही पनि थिएन, बेबी सबै नर्मल थियो है, फेरि नर्मल चाहिँ। अनि तर त्यो सिटिजी गर्दाखेरि चाहिँ तपाईँको रिपोर्ट चाहिँ के आयो भने जुन त्यो नर्मल बेबीको आउनु पर्ने रिपोर्ट चाहिँ आएन क्या। अनि रिपोर्ट नआएपछि अनि हामीले तिनचोटिसम्म सिटिजी गर्यौँ, तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो होला होइन, हामीले तिनचोटिसम्म सिटिजी गऱ्यौँ। अनि then त्यसपछि चाहिँ अनि अब तिनचोटिसम्म रिपोर्ट त्यही आएपछि चाहिँ अनि अब चाहिँ हामीसँग दुईवटा अप्सन भयो। कि हामीले अब के अरे रातिको 10 बजीदेखि दबाई चढाएर बिहानको 4 बजीसम्म दबाई चढाएर राख्ने, घर खुलाउने, कि नभए तपाईँको सिएस गर्ने थियो होइन। अनि तपाईँको अब तपाईँको त्यो के अरे घर खुलाएर गर्दा पनि त्यो प्रायः जसो म्याक्सिमम् मान्छेहरूको चाहिँ लास्टमा सिएसै गर्नुपर्छ क्या। अनि त्यो भएर चाहिँ मैले चाहिँ भनौँ न हामी पर्सनली नानी र मैले मेरो सल्लाह अनि प्लस हाम्रो doctor Pranesh, thank you so much doctor Pranesh है। अनि उहाँले अब भनौँ न धेरै हामीलाई धेरै हेल्प गर्नुभएको छ। अनि लाइक के अनि त्यहाँबाट त्यो कुराहरू आयो। अनि त्यो कुराहरू आएपछि अनि हामीले चाहिँ अनि अब ठिक छ सिएसै गर्ने भन्ने तरिकाले गयौँ क्या। फेरि के रहेछ भने हामीले एक दिन ढिला गरेको भए चाहिँ बेबीले त्यही दिशा गर्ने रहेछ। अनि प्लस त्यो हामीले त्यो बेबीको साल बेरेको भन्थ्यौँ नि, बेबीको साल फेरि पछि पनि बेरेको रहेछ। फेरि एउटा थियो, एउटा चाहिँ थिएन, तर फेरि पछि दुइटै देखिएको रहेछ बेबीमा, त्यो प्रब्लम आएको रहेछ। अनि त्यो भएर चाहिँ अनि बेबीको त्यो सिटिजी गर्दाखेरि चाहिँ बेबीको धड्कन चाहिँ त्यो एकदम हाई आएको रहेछ, जुन त्यो रिपोर्टमा चाहिँ आउन पर्ने रिपोर्ट चाहिँ नआएको रहेछ क्या। अनि त्यहाँबाट त्यही भएर चाहिँ हामीले एकदमै अब हामीले आफूले रिस्क, अब रिस्क किन लिने होइन, अब रिस्क लियो भने हामीले रिस्क लिएको भए स्टिल अझै पनि नानीलाई अहिलेसम्म स्टिल गाह्रै भएर हुन्थ्यो अझैसम्म नि। अनि त्यसमा घर खुल्ने नखुल्ने त्यसमा केही पनि थाहा हुन्थेन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सिएस नै गऱ्यौँ। अनि सिएस गरेपछि चाहिँ जस अब सबै नर्मलै भयो। अनि त्यही नै हो। अनि हेर्दै गर्नु तपाईँहरू गाइज। अनि भ्लग चाहिँ एकदमै अब लामो भए जस्तो लागेको छ। अनि मैले अब भ्लग पनि मैले अहिले तपाईँहरूलाई यतै इन्डिङ गरिदिन्छु। नेक्स्ट भ्लगमा तपाईँहरूलाई धेरै कुराहरू भन्नु छ, धेरै कुराहरू सुनाउनु छ। सो सबैजनालाई thank you so much भन्न चाहन्छु, जसले जसले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो है, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ यतै इन्डिङ गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् धन्यवाद, टाटा, bye bye everyone, love you.